136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रमजीवी नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। विश्व श्रमिक सङ्गठन आईएलओले सन् 2025 ले तय गरेको Safety and Health of Worker, Digitalization and the Future of वर्कको theme नेपालका लागि पनि उत्तिकै सान्दर्भिक रहेको छ। आईएलओले आर्टिफिसियल इन्टेलिजेन्स जस्ता नयाँ प्रविधिको प्रयोग गरी श्रमिकको स्वास्थ्य र सुरक्षामा गर्न सकिने विषय पनि अघि सारेको छ। आज इन्टरनेट र 4G सेवाहरू व्यापक भएका छन्। उत्पादकत्व अभिवृद्धि गर्नका लागि हामीले सूचना प्रविधिको प्रयोगलाई व्यापकता दिँदै आएका छौँ। सूचना प्रविधिको विकास र प्रयोगका सम्बन्धमा हामीले गम्भीर ध्यान दिएका छौँ। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिमा सूचना प्रविधिको प्रयोग अत्यावश्यक छ। हामीले ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको निर्माण प्रविधिको उच्च प्रयोग गरेर विकास र समृद्धिका लक्ष्यहरू प्राप्त गर्न र सबै नेपालीलाई सरल र सहज तवरले सेवा प्रवाह गर्न सूचना प्रविधिको अहम भूमिका छ। सरकारले श्रम बजार सूचना प्रणाली निर्माणको कार्य समेत अघि बढाएको छ। अब सूचनामा आधारित नीति तथा कार्यक्रम तर्जुमा गर्ने गरी काम अघि बढिसकेको छ। सूचना प्रविधिको विकासका लागि केही चुनौतीहरू समेत हाम्रा सामु देखा परेका छन्। श्रम संसार प्रणाली श्रम तथा रोजगार सेवाको विनिमय प्रणाली हो, जसबाट श्रम तथा रोजगार सम्बन्ध विषयहरूको माग तथा आपूर्ति विश्लेषण, रोजगारीमा आबद्धता, रोजगारदाता संस्थाहरूको नियमन, रोजगार सेवाको क्षमतामूलक र पहुँच योग्यता विस्तार मार्फत सङ्घीयताका लाभहरू जनस्तरसम्म पुर्याउन सहयोगी हुनेछ। श्रमिक, रोजगारदाता र रोजगार सेवा बीचको दूरी हटाई फेसलेस, प्रोसेसलेस र म्यानिपुलेसनलेस बनाउँदै नागरिकको सिप क्षमता तथा योग्यताको विकास मार्फत श्रम समाजको सम्पूर्ण वर्ग र समाजलाई यसले नियमन गर्दै राष्ट्रलाई समृद्धितर्फ लैजाने गर्दछ। स्वदेशी तथा वैदेशिक रोजगारको विनिमय श्रम तथा रोजगार सेवाको मेन स्ट्रिमिङ गरी उक्त सेवाहरूलाई नागरिक एप मार्फत मोबाइल एप्लिकेसन, वेब बेस्ड र डिस्ट्रिब्युटेड एन्टेना सिस्टम प्राप्त गर्न सकिनेछ। रोजगारदाता, श्रमिक र तालिम प्रदायक बीचमा समन्वयकारी भूमिका निर्वाह गर्न सहयोग गर्दछ। राष्ट्रिय मानव संसाधन प्रणालीको अनुगमन, मूल्याङ्कन तथा विश्लेषणको आधार निर्माण गर्दछ। नागरिकमा श्रमको सम्मान गर्ने बानीको विकास हुनेछ भने र रोजगारदातालाई योग्य जनशक्तिको उपलब्धता सुनिश्चित हुनेछ। यसै प्लेटफर्ममा सफलताका कथाहरू पनि उपलब्ध हुनेछन्, जसले राष्ट्र निर्माणमा सहयोगी भूमिका निर्वाह गर्नेछ। श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्दछ। वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने भएको छ। श्रम बजारको विकास गर्न तालिम होस् वा उद्यमशीलता विकास होस् या सहुलियतपूर्ण कर्जाहरू हुन्, सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि र श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको छ। यसलाई निकट भविष्यमा नागरिक एपमा आबद्ध गरी सम्पूर्ण जनतासँगको पहुँच अभिवृद्धि गर्न समेत निर्देशन गर्दछु। जब सिपमूलक जनशक्ति रोजगारीमा जोडिन्छ, समृद्ध नेपाल त्यति बेला सम्भव हुन्छ, सुखी नेपाली त्यति बेला सम्भव हुन्छ जति बेला श्रमिकको कल्याण, महिलाको आत्मनिर्भरता र त्यसले निरन्तरता प्राप्त गर्दछ। श्रम संसार यही राष्ट्रिय दृष्टिकोणको डिजिटल अभ्यास हो, जहाँ सरकार, निजी क्षेत्र र जनतालाई जोड्ने पुलको रूपमा काम गर्दछ। यसको प्रभावकारिताको लागि जनताको प्रतिबद्धता, श्रमिक, महिला र युवाको रोजगार सुरक्षामा जोड दिनु आवश्यकता पर्दछ। सिपमूलक तालिम, संस्कृतिको विकास र विस्तार मार्फत दिगो रोजगारीको प्रवर्तन सम्भव हुनेछ। तीन तहका सरकार, नागरिक समाज, निजी क्षेत्र र गैर सरकारी क्षेत्रसँगको साझेदारी र सहकार्यको माध्यमले डिजिटल सरकारको प्रारूप तयार गर्दछ। सरकारले आगामी दशकलाई आन्तरिक रोजगारी प्रवर्धन दशक बनाउन रणनीतिक कार्ययोजना निर्माण गरिरहेको छ। मुलुकको समृद्धिको यात्रामा सहभागी हुन म सबैलाई आह्वान पनि गर्दछु। आज अन्तर्राष्ट्रिय श्रम दिवसको उपलक्ष्यमा श्रमको सम्मान गर्ने संस्कृति विकास गर्न र समाजवाद उन्मुख समृद्ध नेपालको सङ्कल्पमा एकजुट हुन प्रेरणा मिलोस् भन्ने शुभकामना समेत दिन चाहन्छु। धन्यवाद।